नेकपा एमालेका अध्यक्ष केपी ओलीले भेटे वामदेव गौतमलाई। राष्ट्रपति निर्वाचनमा सुभाष नेङमाङलाई मत दिन आग्रह। 70 वर्षे प्रावधान हटाए एमालेमा फर्किन सकिने वामदेवको संकेत। आसन्न राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि आजदेखि आचार संहिता लागू। चैत 5 गतेसम्म आचार संहिता कायम रहने, निर्वाचन स्वच्छता कायम राख्न आयोगको आग्रह। आज बस्ने भनिएको प्रतिनिधि सभा बैठक स्थगित। एमाले र काङ्ग्रेस दुवै पार्टीले प्रतिपक्ष बेन्चमा बस्ने अडान लिएपछि विवाद उत्पन्न। सरकारले संसदलाई बिजनेस दिन नसकेकोमा सांसदहरूको असन्तुष्टि। राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेललाई मत दिने नेकपा एकीकृत समाजवादीको निर्णय। पौडेललाई साझा उम्मेद्वार बनाउन पहल गरिने। प्रचण्ड नेतृत्वको सरकार निरन्तर अघि बढ्ने काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको दावी। आफू मन्त्री बन्ने लाइनमा नभएको जिकिर। राष्ट्रपति र प्रधानमन्त्री पद एमाले पाए ओलीले पुनः संसद विघटन गर्ने डर प्रचण्डमा रहेको भनाई। देश विदेशीले चलाइरहेको नेकपा महासचिव विप्लवको आरोप। सरकार गठन प्रक्रिया लाज मर्दो भएको टिप्पणी। नेताहरू समस्या समाधानमा भन्दा कमाउ धन्दामा लागेको जिकिर। प्रदेश 1 को नाम कोशी प्रदेश होस् भन्ने प्रस्ताव प्रदेश सभाद्वारा पारित। किराँत लिम्बुवान सगरमाथा प्रदेश नामको प्रस्ताव अस्वीकृत। प्रदेश 1 को नाम पहिचानका आधारमा राख्नुपर्ने मागसहित प्रदेश सभा सचिवालय अगाडि प्रदर्शन। लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समिति लगायत सङ्घ संस्था आन्दोलनमा। समृद्धि र विकासका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने सभामुख देवराज घिमिरेको भनाई। व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन हुन नसकेको टिप्पणी। ललिता निवास जग्गा प्रकरणका मुख्य अभियुक्त शोभाकान्त ढकाललाई रिहा गर्न सर्वोच्च अदालतको आदेश। सजाय अवधिभन्दा धेरै समय पूर्वपक्षका लागि थुनामा राख्न नमिल्ने न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासको जिकिर। रूपन्देहीको भैरहवा भन्सार कार्यालय बेलहिया क्षेत्रका स्थानीय व्यवसायी आन्दोलित। यात्रु शाखा निर्माणको बहानामा आफूलाई विस्थापित गर्न खोजेको आरोप। बझाङको बुलङ नगरपालिका स्थित बसाई धारा सम्पदा बाढीको उच्च जोखिममा। बाढीले संरचना बगाउन थालेपछि जोखिम मोलेर मन्दिर पुग्नुपर्ने बाध्यता। अस्पतालको लापरवाहीले 28 महिने प्रशंसा गौतमको निधन भएको भन्दै आफन्त आन्दोलित। हिमाल अस्पतालमा धरना जारी। घटनाको छानबिन नभए अदालतको ढोका ढकढक्याउने चेतावनी। करिब एक महिनापछि बसेको लुम्बिनी प्रदेश सभाको बैठक पुनः स्थगित। सभामुख तुलाराम घरतीद्वारा सरकार विस्तार सम्बन्धी प्रदेश प्रमुख कार्यालयको पत्रबारे जानकारी। ठगी मुद्दामा पक्राउ परेका पृथ्वी बहादुर शाहले 56 जना अमेरिकी नागरिकलाई ठगी गरेको केन्द्रीय अनुसन्धान ब्युरोको जानकारी। विभिन्न कम्पनी खडा गरेर कानुन विपरीत विदेशी मुद्रा भित्र्याएको आरोप। 15 दिने मिथिला मध्यमा परिक्रमाको टोली आज 10औं दिन धनुषा धामको पर्वतामा स्थानीय सरकारद्वारा भव्य स्वागत। भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा जजिरा एयरवेजले साप्ताहिक रूपमा 3वटा उडान गर्ने। फागुन 25 गतेपछि मङ्गलबार, बिहिबार र शनिबार नेपाली समयअनुसार बिहान 8 बजे उडान भर्ने तालिका सार्वजनिक। भारतबाट 339 रुपियाँले बढेर आयो प्रति सिलिन्डर ग्यासको मूल्य। पेट्रोल र डिजेलको मूल्य भने 5-5 रुपियाँले घट्यो। मट्टीतेल 3 रुपियाँ 40 पैसा घट्यो। उपभोक्ता मूल्य भने यथावत रहने। नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरासुबिउद्वारा बिना चेक जाँच भारतीय तरकारी भित्र्याउने निर्णय गरेको भन्दै सरकारको विरोध। भारतीय व्यापारी रिझाउन परीक्षण रोकेको आरोप। न्यासिम खोला जलविद्युत आयोजनाको निर्माण स्थल तोडफोड भएको भन्दै सुरक्षाको माग। उचित क्षतिपूर्ति दिन र घटनाको विपक्षी र निष्पक्ष रूपमा गरी दोषी उप कडा कानुनी कारबाही गर्न आग्रह। हिउँध्याम सकिएसँगै देशभर प्री मनसुन सुरु। आजदेखि सुरु भएको प्री मनसुन 3 महिनासम्म जारी रहने भएको जल तथा मौसम विज्ञान विभागको जानकारी। यस वर्ष हिउँदमा 14 वर्ष यताकै कम वर्षा। अखिल नेपाल फुटबल सङ्घ एन्फाको बैठकमा पदाधिकारी बीच विवाद। महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीको बर्खास्तीको माग गरेपछि बैठक प्रभावित।
अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा इटालीका भिन्चेसो अल्बर्टो एनासी नियुक्त। पहिलो चरणपछि रोकिएको राष्ट्रिय महिला लिग पुनः सुचारू नगर्ने। आइसिसी लिग 2 क्रिकेट खेल्न सन्दीप लामिछाने युएई प्रस्थान। मौसम ढकाल घाइते भएपछि उनको स्थानमा सन्दीपलाई प्रतिस्थापन गरिएको क्यानको जानकारी। नेपालले भोलि आयोजक युएईको सामना गर्ने। पहिलो संस्करणको केपी ओली राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि मच्छिन्द्र फुटबल क्लबलाई। फाइनलमा सातदोबाटो युथ क्लब पराजित।